भन्नै पर्ने कुराहरू छन्। सरुवा समायोजन ऐन आयो। समायोजन ऐनले यो सङ्घीय निजामती सेवा ऐन, प्रदेश ऐन र स्थानीय ऐन खोज्दैन। समायोजनले भनेको छ समायोजन विधि पुर्याएर गर। तर यो वामपन्थी सरकारले छानी छानी प्रजातन्त्रमा विश्वास राख्ने विचारको आधारमा सरुवा गरेका छ, राज्य आतङ्क मचाएको छ। र एउटा उदाहरण भन्न चाहन्छु, हाम्रो बैतडीको अध्यक्ष प्रेम विष्ट पाटन नगरपालिकामा सुब्बा हुनुहुन्छ। त्यहाँ 9वटा दरबन्दी छन् सुब्बाका, तर दुईटा दरबन्दी हुँदाखेरि पनि उहाँलाई सरुवा गरियो। र हामीहरू गयौँ मन्त्रीकोमा, डेलिगेसन गयौँ, भन्यौँ सचिवलाई भन्यौँ यो सरुवा बदल नगरे तपाईँहरूलाई आज छोड्नेवाला छैनौँ भनेर हामीले भन्यौँ। सरुवा टिप्पणी उठ्यो, चिठी बन्न लाग्यो, तर यो देशको नीति बनाउने नियम बनाउने मान्यले गएर के भन्नुभयो, यो सरुवा गरिस् भने खबरदार भनेर त्यहाँको मान्यले भन्नुभयो। यही हो लोकतन्त्र, यही हो सुशासन। तपाईँको सुशासन कहाँ गयो? सुशासन भनेको त पूर्व मेचीमा बस्ने एउटा कर्मचारी साथीले पनि भनेको ठाउँमा सरुवा पाउनु पर्यो। सुशासन भनेको रुखमा भोट हाल्ने कर्मचारीहरूलाई सिंहदरबारबाट रित्याएर पेलेर उनीहरूले समायोजन विधिभन्दा बाहिर गएर सरुवा गर्ने यही हो सुशासन। शिक्षा मन्त्रालयमा राज्य आतङ्क भएको छ। शिक्षा मन्त्रीज्यूलाई म यहाँबाट चेतावनी दिन चाहन्छु, तपाईँले त्यो शिक्षा मन्त्रालय नेपाली जनताको 2 करोड 70 लाखको मन्त्रालय हो कि नेपाल कम्युनिस्ट पार्टीको मन्त्रालय हो भन्नुहोस्। तपाईँले त्यहाँ तपाईँको त्यो मन्त्रालयमा यसमा कम्युनिस्टकरण गर्न पाउनुहुन्न। यदि नेपाल निजामती कर्मचारी युनियन सङ्घलाई यदि तपाईँले कमजोर ठान्नुभयो भने तपाईँलाई पहिला पनि हामीले घेरेका थियौँ, तपाईँको विरुद्धमा बोलेका थियौँ। हामी ट्रेड युनियन हो, ट्रेड युनियन कहिल्यै पनि सत्ता पक्षमा हुँदैन, ट्रेड युनियन प्रतिपक्षमा हुन्छ। साथीहरू, तपाईँहरू नडराउनुहोस्, हामीहरू सधैँ प्रतिपक्षमा हुन्छ। नियतिले नेपाली काङ्ग्रेस पनि प्रतिपक्षमा बन्न पुग्यो, तर नेपाली काङ्ग्रेसका आदरणीय सभापति यही हुनुहुन्छ। संसदमा कुरा उठाउनुहोस् तपाईँहरूले। जसरी गोविन्द केसीको बारेमा, डाक्टर गोविन्द केसीको बारेमा एउटा काङ्ग्रेसले अडान लिएको थियो, त्यही अडान अहिलेको निजामती प्रशासनमा एमालेको वितण्डा, कम्युनिस्टको वितण्डालाई तपाईँहरूले लिनुहोस् भनेर म विनम्र कुरो आग्रह गर्छु। र अर्को कुरो साथीहरू, यो कम्युनिस्ट सरकारले यो तपाईँ हामीलाई यो बोल्न दिएको जुन अधिकार छ, राइट टु ट्रेड युनियनमा खाने भनेर कलम चोपिसक्यो, मन्त्री परिषदमा पठाइसकेको छ। गिरिजा बाबुको रगतले लेखिएको राइट टु स्ट्राइक सहितको ट्रेड युनियन खाने तागत यदि यो कम्युनिस्ट सरकारले गर्यो भने नेपाल निजामती कर्मचारी युनियन सङ्घले त्यही दिन आन्दोलनको घोषणा गर्छ। तपाईँहरू आन्दोलनमा तयार हुनको लागि म विनम्रपूर्वक अनुरोध गर्छु साथीहरू। र अर्को कुरो, मैले त सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई फेक मन्त्री भन्छु, उहाँ जे हुनुहुन्छ त्यो होइन। मैले हाम्रो पूर्व अध्यक्ष शोभा रेग्मीको सरुवा भयो, मेरो नेतृत्वमा 20-25 जना मान्छेहरू गयौँ। तपाईँ एउटा समन्वय समिति मोरङमा बसेको एउटा पूर्व अध्यक्ष जस्तो मान्छेलाई चिरामा के को आधारमा सरुवा गर्नुहुन्छ मन्त्रीज्यू भनेर आधी घन्टा भनियो, कुरा गरियो। गर्दाखेरि म बदर गर्छु भन्नुभयो, तर उहाँले बदर गर्नु भएन। 4 दिन अघि भयाङमा भेट भयो, मैले बाटो गाडीमै भने शोभाकर रेग्मीको सरुवा बदर गर्ने हो कि होइन भन्नुहोस् मन्त्रीज्यू भनेर मैले भने। होइन होइन म बदर गर्छु, त्यसो नभन्नुहोस् न, अहिले मलाई भेट्नुहोस् भन्नुभयो। तर उहाँ देख्दा जे गर्दा फरक छ, कम्युनिस्टको रङ्ग हो। यदि उहाँ सामान्य प्रशासन मन्त्री होइन, उहाँ फेक मन्त्री हो र उहाँले कर्मचारीलाई थाङ्ने, कर्मचारीलाई माग्ने भन्दै हुनुहुन्छ। कर्मचारी थाङ्ने चाइनामा होलान्, कर्मचारीलाई घोक्रे ठ्याक क्युबामा लगाइएला। यो त बीपी कोइरालाले आर्जन गरेको देश हो, बीपी भूमि हो। यो बीपी भूमिमा निजामती लोकसेवा पढेर आएका कर्मचारीहरूलाई तपाईँले न थाङ्ने भन्नु पाउनुहुन्छ न माग्ने भन्नु पाउनुहुन्छ। त्यस्तो हिसाब किताब नेपाल निजामती कर्मचारी युनियन सङ्घले गरिदिन्छ। साथीहरू, तपाईँहरू ढुक्क भएर बस्नुहोस्। ट्रेड युनियन भनेको कलेक्टिभ बार्गेनिङ हो। अहिलेको महाधिवेशनबाट जो एउटा निडर निष्पक्ष इच्छा शक्ति भएका साथीहरूलाई तपाईँले चुनेर पठाउनु भएको छ। तपाईँहरूको जिम्मेवारी काँधमा काँध राखेर तपाईँहरूलाई साथमा लिएर सिंहदरबारमा नेपाल निजामती कर्मचारी युनियन सङ्घको झन्डालाई कहिले पनि हामीले उच्च पार्न नदिने प्रण गर्दै सम्पूर्ण प्रमुख अतिथिहरूलाई पूर्ण स्वागतम स्वागतम भन्दै मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउँछु। Thank you. Jay Nepal, Jay union सङ्घ।